समाचारपत्रहरू पढौँ, स्वतन्त्र विश्लेषकका विचारहरू पढौँ, धारणाहरू लिउँ, सरकारको कामकाजलाई अनुलोमन विश्लेषण गर्ने सबैको पनि हेरौँ। त्यस्तै हामी सबैले स्वीकार गरेको विषय छ, समस्या हामीले सहमत भएको छौँ, उत्तर पनि हामीसँग छ, तर हामीले कार्यान्वयन गरिरहेका छैनौँ। हामी आफै भनिरहेका छौँ मुलुकमा आर्थिक अनुशासन भएन, सुशासन प्रत्याभूति हुन सकेन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सबै क्षेत्रमा विकृति र विसङ्गति झाँगियो भनेर हामी भनिरहेका छौँ। अब दोष कसलाई दिने भन्दाखेरि दोष चाहिँ कुनै एक क्षेत्रको मात्रै छैन, यसमा चाहिँ कुनै अछुतो छैन। के राजनीतिज्ञ, के प्रशासक, के राष्ट्र सेवक, के व्यापारी, के व्यवसायी, के पेसाकर्मी, सबै कोही न कोही कुनै न कुनै तरिकाले यसमा इन्भल्भ भएको छ भन्ने कुरा निचोड निस्किन्छ। होइन भने होइन भन्नुहोस्, कसैले होइन भनेर भन्नुहोस् त। त्यसैले समाजले अहिले के खोजिरहेको छ यसरी हेर्नु हो भन्दाखेरि अलि विकसित भइसक्यो हाम्रो नेपाली समाज पनि। अब अहिले विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी यो मात्र खोजिरहेको छैन। निजी क्षेत्रले, सहकारी क्षेत्रले, व्यक्तिले आफैले पनि यो कामहरू गर्न सक्ने अवस्था भइसकेको छ। समाज अहिले सरकार र राज्यले आफ्नो शासकीय भूमिका पूर्ण रूपमा निर्वाह गरिदियोस् भन्ने खोजिरहेको छ। समाज अहिले पारदर्शिता खोजिरहेछ, जवाबदेहिता खोजिरहेछ, भ्रष्टाचार मुक्त समाज खोजिरहेछ र मुद्राको सार्थकता खोजिरहेछ, भ्यालु फर मनी। त्यो खोजिरहेछ। समाज सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्दै अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालका लेखा व्यवसायीलाई त्यति पत्याए जस्तो मलाई लागेको छैन है। सकभर यही हप्ता नभए पनि अर्को हप्तामा तपाईँले हेर्न सक्नुहुन्छ, महालेखा परीक्षकले अन्तर्राष्ट्रिय स्तरको लेखा परीक्षकको सेवा चाहेको सूचना म अङ्ग्रेजी दैनिक पत्रिकामा निकाल्दैछु। बुझ्नुहोस् कुरा है। त्यसैले पहिले तपाईँहरूको सेवा विश्व बजारमा बिक्री योग्य बनाउनु पर्यो, विश्व बजारमा बिक्री योग्य बनाउनु पर्यो, विश्वासिलो बनाउनु पर्यो। विश्वासिलो बनाउनु भयो भने अर्कोचोटिदेखि म त्यसरी पेपरमा निकाल्दैन, तपाईँहरूसँग दिन्छु। र सुधारका कुराहरू गर्दाखेरि केही न केही हुन्छ भन्ने चाहिँ मैले अनुभूत गरेको छु। जस्तो उदाहरणको लागि एउटा मैले बताउँछु, अहिले यो निर्वाचन आयोगसँग हामी समन्वय गरेर एउटा चाहिँ भनौँ न आचार संहिता, निर्वाचन आचार संहितामा एउटा विषय आएको छ सार्वजनिक रूपमा। स्थानीय तहका कुनै पनि व्यक्तिले उम्मेदवार हुन चाहनुहुन्छ भनेदेखि पैसा तिर्नुपर्छ, सरकारी राजस्व बाँकी छ भने तिर्नुपर्छ, सरकारी बाँकी कुनै छ भने तिर्नुपर्छ, त्यससँगै तपाईँको चाहिँ बेरुजु छ भने तिर्नुपर्छ, पेस्की छ भने तिर्नुपर्छ। यति मात्रै भनिँदाखेरि पनि देशैभरबाट धेरै नै यो चर्चा परिचर्चा पनि भएको छ र पैसाहरू पनि असुली भएको छ। भनेपछि केही न केही सामान्य कुराहरू गऱ्यो भने पनि हुने चाहिँ रहेछ भन्ने मलाई लाग्छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्य।
राम्रो कुरा चाहिँ त वहीँ छोडिहाल्यो, राम्रो कुरा कलेक्सन गर्दैनौँ कि हामीहरूले। धेरै प्रबुद्धहरूले पनि मलाई सोध्नुहुन्छ कहिले कहिले, तपाईँको रिपोर्ट पढ्यो भने जम्मै नेगेटिभ मात्रै छ, जम्मै नमिलेको कुरा मात्रै लेख्नु भएको छ, यो छ ऊ छ ऊ छ। अनि मैले भन्ने गरेको छु, मिलेको कुरा किन लेख्ने? मिलाए त मिलिहाल्यो नि, मिलाएको कुरा मिलिहाल्यो, नमिलाए त त्यसमा लेख्ने हो। डाक्टर कहाँ जाँच्न जानुभयो भने रोग नलागेको कुरा लेख्छ र उसले, लागेको जति मात्रै लेख्छ नि, यो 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 लागेको छ भनेर लेख्छ, रोग नलागेको कुरा त लेख्दैन होइन। रोगै लागेको रहन्छ भने केही लेख्न पऱ्यो भनेदेखि अब पेसेन्टको सन्तुष्टिको लागि के भनिदिन्छ भन्दाखेरि तपाईँसँग खासै बिरामी त मैले केही देखिनँ, जुका औषधि खानुहोस् एउटा भन्छ। मानसिक रूपले बिरामी छु कि भन्ने कसैलाई लागेको रहेछ भने त्यो गर्नु सक्छ होइन। त्यसैले हामी के गर्छौँ भन्दाखेरि अडिट भनेको परीक्षण भनेको नमिलेको कुरा मात्र झिक्ने हो, मिलेको कुरा झिक्ने होइन। त्यसैले हुनुपर्ने छोटो त हुन्छ लामो होइन। प्रगतिहरू, विवरणहरू, अरू चाहिँ नि राम्रो गरेको कामहरू हेऱ्यो भनेदेखि 2 पेज 5 पेज हुन्छ र त्यो बिग्रिएको कुराहरू निकाल्यो भनेदेखि 100 पेज हुन्छ।